हुन्छ, आज हामी सिधा यदि तपाईँले उत्पत्ति 12 अध्यायलाई तपाईँले खोल्नुभयो भने त्यहाँ एउटा विशेष म तपाईँहरूलाई उत्पत्ति 12 अध्याय 1 देखि 3 पदसम्म आज तपाईँलाई म यहाँ केही वचनबाट सिकाउन चाहन्छु, अनि ध्यानसँग सुन्नुहोला। उत्पत्ति 12:1 यस्तो भन्छ, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। पहिला पढिहालौँ, 2 पदले भन्छ, अनि म तिमीलाई एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ, औ जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। प्रियहरू, यो परमेश्वरले अब्राहमलाई दिएको आशिषहरू हुन्। These are the blessings God wanted to give to Abraham. अब्राहमलाई परमेश्वरले आशिष दिन चाहनुहुन्थ्यो, अनि तर आशिष दिन चाहनुभन्दा अगाडि चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। हामी जान्दछौँ, जब अब्राहमलाई परमेश्वरले बोलाए, अब्राहम 75 वर्षको उमेर, 75 वर्षको उमेर भनेको अहिलेको युगमा चाहिँ अब भनौँ न एकदमै वृद्ध। तर त्यस समय अब्राहमलाई 75 वर्षको उमेरमा परमेश्वर पहिलोचोटि बोलाउनु भयो। त्यसै बोलाउनु भएन परमेश्वरले, परमेश्वरले आशिषको निम्ति बोलाउनु भयो। अनि त्यहाँ कतिवटा आशिष रहेछ, म त्यहाँ तपाईँलाई बताउने छु, तपाईँले त्यो आशिष लिँदै जानुहोस्। अब्राहमको हामी सन्तान हौँ। बाइबलले भन्छ father of many nations. Abraham चाहिँ धेरै जातिहरूका पिता बनिने छ भनेर परमेश्वर पहिल्यै अगमवाणी गरेका थिए। उत्पत्ति 17:5मा फादर अफ मेनी नेसन्स। तर अब्राहम त्यसै विश्वासको पिता, याकुब 2:23 अनुसार धेरै जातिहरूको पिता, फादर अफ मेनी नेसन्स, उत्पत्ति 17:5मा त्यसै बनेको होइन प्रियहरू। परमेश्वरले बोलाउनु भयो अब्राहमलाई। God wanted obedience. पहिलो कुरो बुझ्नुहोस्, परमेश्वरले आशिष दिन चाहनुहुन्छ, प्रत्येकलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वरले मलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तपाईँको मित्रलाई भन्नुहोस् न, परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। हात मिलाएर भन्नुहोस् न, परमेश्वरले प्रत्येकलाई आशिष दिन चाहनुहुन्छ। तर आशिष भन्दा अगाडि चाहिँ परमेश्वरले के चाहनुहुन्छ? God want obedience. परमेश्वरलाई के चाहिएको छ? आज्ञाकारिता चाहिएको छ। परमेश्वरलाई डेडिकेसन, समर्पण भन्ने कुरो। परमेश्वर सिधा परमेश्वरले अब्राहमलाई म तँलाई आशिष दिन्छु भन्नु भएन, तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरले के भन्नुभयो? एक पदले भन्छ, आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउँछु। आमेन। अब्राहमलाई थाहा थिएन ऊ कहाँ जानुपर्ने हो। And that time Abraham had the family. अब्राहमको परिवार थियो। तर परमेश्वरले भन्छ आफ्नो घर, आफ्नो कुटुम्ब अनि बाबुको घरलाई छोडेर। परमेश्वरको आज्ञा आउँछ पहिला। आमेन। यदि परमेश्वर के दिन चाहनुहुन्छ भने नि परमेश्वरको आज्ञा तपाईँले पालन गर्नुपर्छ। बाइबलले भन्छ obedience is better than sacrifice. हामी धेरैजना आशिष त पाउन चाहन्छौँ, तर हामी आज्ञाकारी बन्न चाहँदैनौँ। We don't want to be obedient. हामीलाई खालि आशिष मात्रै चाहिएन। अनि आशिष पाएन भने हामी धेरै प्रकारको हामी के गर्छौँ, हामी भनौँ न कम्प्लेन्सहरू गर्छौँ। परमेश्वरले अब्राहमलाई आशिष दिनुभन्दा अगाडि, before giving the blessing to Abraham, God called him and God Commanded him. परमेश्वरले आज्ञा गर्नुभयो। के आज्ञा गर्नुभयो? यसलाई भन्छ, हेर्नुहोस् त, आफ्नो घरलाई, आफ्नो कुटुम्बलाई, आफ्नो घरलाई कसले माया गर्दैन? आफ्नो परिवारलाई कसले माया गर्दैन? आफ्नो बाउको घरलाई कसले माया गर्दैन? तर परमेश्वरले भन्नुहुन्छ, जबसम्म त्यो घरमा छस्, त्यो ठाउँमा छस्, म तँलाई के दिन? आशिष दिन। अनि म त्यो देश जुन जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अब्राहम कहाँ जानुपर्छ अब्राहमलाई थाहा छैन, तर बाइबलले भन्छ he obeyed God. अब्राहमले परमेश्वरको आज्ञालाई के गरे? पालन गरे। परमेश्वरले भनेको जस्तै बाइबलले भन्छ परमेश्वरमा विश्वास गरेको हुनाले अब्राहम धर्मी गनियो भन्छ। He became righteous because he obeyed God. आज हामी आज्ञाकारी बन्न चाहँदैनौँ। परमेश्वरको आज्ञा पालन गरेर खालि आशिष मात्रै पाउन चाहन्छौँ हामी। क्रिस्चियन किन बन्यो? For the blessings होइन। त्योभन्दा अगाडि तपाईँले परमेश्वरको आज्ञालाई सुन्नुपर्छ। अनि त्यहाँ परमेश्वरको आज्ञा के छ? एउटा डेडिकेसन भन्ने कुरो, समर्पण भन्ने कुरो। हेर्नुहोस् त, कति ठुलो समर्पण उसले, त्याग भन्ने कुरो नि, एउटा ठुलो त्याग गर्नुपर्छ। यदि आशिष पाउन चाहनुहुन्छ भने नि तपाईँ आफ्नो इच्छा अनुसार होइन, तपाईँ परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ। आमेन। तपाईँ आफ्नो बोलावटमा होइन, परमेश्वरको बोलावटमा हिँड्नुपर्छ। तपाईँलाई कस्तो लाग्छ त्यस्तो होइन, परमेश्वरलाई कस्तो लाग्छ त्यस्तो हुनुपर्छ। परमेश्वर तपाईँले कस्तो तपाईँलाई मनपर्छ त्यो होइन, तर परमेश्वर कस्तो हुनुपर्छ त्यो हुनुपर्छ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अब यहाँ हेर्नुहोस् है, यो 2 र 3 मा नि परमेश्वरले 8 पल्ट I will, I will, I will, म तिमीलाई, म तिमीलाई, म तिमीलाई। हालेलुया। जब परमेश्वरले हामीमाथि दृष्टि गर्नुहुन्छ, यदि कसै कुनै मानिसमाथि परमेश्वरले अनुग्रह गर्नुहुन्छ भने याद गर्नुहोस्, परमेश्वरले आफूलाई आफूसँग जोड्नुहुन्छ। I will, म तिमीलाई, म तिमीलाई, म तिमीलाई, तिमी मात्र होइन। आज धेरैपल्ट हामी म भन्छौँ, तर होइन, परमेश्वरले म तिमीलाई भन्नुपर्छ। आमेन। तपाईँले आज आशिष पाउनु हुँदैछ भने त्यो आशिष कसको थाहा छ? घमण्ड नगर्नुहोस्। तपाईँको क्वालिफिकेसनले तपाईँले आशिष पाएको होइन। तपाईँ एलिजिबल, तपाईँ भनौँ न, तपाईँमा खुबी छ, तपाईँमा त्यो गुण छ, स्वभाव छ, तपाईँ योग्य हुनुहुन्छ भनेर त्यो पनि होइन। यदि परमेश्वरको अनुग्रह छैन भने नि र तपाईँले केही पनि गर्न सक्नुहुन्न। You need God's favor. परमेश्वरको अनुग्रह तपाईँमाथि हुनपर्छ। अब्राहममाथि परमेश्वरले अब्राहमलाई देख्यो। त्यो समयमा पृथ्वीमा कति लाखौँ मानिसहरू थिए होला भन्नुहोस् त, तर परमेश्वरले एउटा व्यक्तिलाई चुन्नुभयो। हालेलुया। धेरै छन् तर एउटालाई चुन्नुहुन्छ। परमेश्वरले अब्राहमलाई, अब यहाँ म पढ्दैछु हेर्नुहोस्, दुई पदले के भन्छ? पहिलो आशिष, म तिमीलाई, हेर्नुहोस् त, पहिला हेर्नुहोस्, एक पदमै छ, जो म तिमीलाई देखाउँछु, म तिमीलाई देखाउँछु। हेर्नुहोस् त, म तिमी, म तिमी, म तिमी, को? परमेश्वर र अब्राहम, अब्राहम एन्ड गड। भनेपछि कहिले पनि तपाईँ एक्लो हुनुहुन्न। You are never alone. परमेश्वर सधैँ तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। यहाँ परमेश्वर किन कन्फिडेन्स देखाउँदैछ परमेश्वरले, हेर म तेरो साथमा छु। के भन्दैछ हेर्नुहोस् है, अनि म तिमीलाई एउटा ठुलो जाति बनाउनेछु। I will make you a great nation. एउटा ठुलो के बनाउँदैछु? जाति बनाउँछु। भन्नुहोस् त, मसँगै भन्नुहोस् ल, म तिमीलाई, म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु। थाहा छ परमेश्वरले कति बेला भन्नुभयो? जब अब्राहमको एउटै पनि सन्तान थिएन। जोडले ताली बजाउनुहोस् न। आमेन। अब्राहमको एउटै पनि सन्तान छैन, तर परमेश्वरले भन्नुहुन्छ म तँबाट एउटा ठुलो के बनाउँछु अरे? जाति बनाउँछु। कस्तो आशिष।
परमेश्वरले आज अब्राहमको निम्ति राखेको छ। अनि त्यो आशिष, किनभने हामी अब्राहमको सन्तान हौँ, बाइबलले भन्छ हामी अब्राहमको सन्तान हौँ। We are children of faith. We are children of Abraham. यो जुन आशिष अब्राहमको निम्ति राखेको थियो भने त्यो हरेक इसाईको निम्ति राखेको छ। हालेलुया। मलाई खुसी लागेको छ। मैले अस्ति गोपाल छ, गोपाल थापा आउँदैछ। गोपाल थापालाई मैले भने तिमी न्युजिल्यान्डमा गयौ, त्यहाँको पिआर पायो, पर्मानेन्ट रेसिडेन्ट भयो। ऊ भए पाए त। आमेन। कहाँ गयो अरे? पर्मानेन्ट रेसिडेन्स कहाँको? न्युजिल्यान्डको। याद गर्नुहोस्, त्यो सानो आशिष होइन, ठुलो आशिष हो त्यो। अब त्यहाँको बासिन्दा भएको छ गोपाल। हालेलुया। म 21 दिनको लागि गएको, 3 विकको लागि गएको, म 4 महिना न्युजिल्यान्डमा म अड्केँ। मलाई थाहा छ न्युजिल्यान्ड कस्तो देश हो। जता हेर त्यतै सुन्दरता। केटीहरू भनेको होइन नि मैले, लेडिजहरू भनेको होइन नि त। जता हेऱ्यो त्यतै सुन्दरता। पहाडलाई हेऱ्यो पहाड सुन्दर, समुद्र हेऱ्यो समुद्र सुन्दर, पहाड पनि छ समुद्र सँगैसँगै छ। बाटो जाँदैछ, जाँदा जाँदा एउटा टाकुरामा पुरा हिउँ परेको छ, छक्कै पर्नु। एउटा देशको जनसङ्ख्या 50 लाख, कति अरे? एउटा सिटी हैदराबादको जनसङ्ख्या कति? 3 करोड, 6 गुणा बेसी एउटा देशको। 3जना छ भने 3वटा गाडी, बुझ्नुहुन्छ? यहाँ त ठुलो मान्छे हो भने, धनी मान्छे हो भने ठुलो बिल्डिङ, गरिब मान्छे हो भने सानो बिल्डिङ, झुपडी। उहाँ त्यस्तो हुँदैन। को गरिब को धनी थाहा हुँदैन। परमेश्वरले बाइबल त्यसै दुध अनि मह बग्ने देश त भन्नु भएन, त्यस्तो देशहरू पनि छन्। हालेलुया, आमेन। परमेश्वरले हामी प्रत्येकको निम्ति आशिष राख्नु, म के भन्न चाहन्छु, प्रत्येकको निम्ति परमेश्वरले आशिष राख्नु भएको छ। आमेन। अब्राहमको निम्ति परमेश्वरले आशिष, अनि अब्राहमको निम्ति होइन, जुन आशिष अब्राहमको निम्ति त्यो आशिष आज हाम्रो निम्ति बनेको छ। Abraham's blessing is your blessing. पहिला के भन्दैछ, म तिमीलाई के अरे, म तिमीबाट एउटा ठुलो जाति बनाउँछु भनेपछि धेरै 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 सन्तान दिन्छु। परमेश्वरले एकपल्ट भन्नुभयो, हेर अब्राहमले बिर्सिसकेको थियो, परमेश्वरले बिर्सिनु भएको थियो। God never forgets his promises. परमेश्वरले कहिल्यै पनि आफ्ना, भनौँ न, वायदा कहिल्यै पनि बिर्सिनु हुँदैन। अब्राहमलाई हेर्थ्यो, ए सुतिराखेको बेलामा, रातिको समयमा, अब्राहम यो आकाशको तारालाई किन्न सक्छस्? परमेश्वर किन्न सक्दिनँ। बालुवाको कण तैँले किन्न सक्छस्? धुलो किन्न सक्छस्? सक्दिनँ। म तँलाई त्यस्तै आशिष दिनेछु। आमेन, हालेलुया। याद गर्नुहोस्, धेरैपल्ट तपाईँलाई मात्र होइन, तपाईँको आशिष चाहिँ तपाईँको सन्तानलाई हुनेछ। परमेश्वर जब जाति भन्दैछ भने परमेश्वर त्यो जाति चाहिँ परमेश्वर जोडिएको छ नि त। अब्राहमको मात्रै कुरा होइन यहाँ, अब्राहमसँग एउटा जाति छ। थाहा छ त्यो जाति कुन हो? 2/3 of the world, संसारको 2/3 सन्तान अब्राहमको। इजरायली भन्नुहोस्, अनि धेरै अरू अरू धेरै छन् जो इजरायलको उसमा आउँदैन, तर 12 गोत्रमा तर धेरै छन्। जति यो गल्फ कन्ट्रिजको मैले भन्नु हुँदैन, मुस्लिम कन्ट्रिजहरू सब उसको सन्तान। त्यो कसरी भयो त्यो उसको कहानी कथा अर्कै छ। अनि हामी चाहिँ आत्मिक अब्राहमको सन्तान। हालेलुया। हामी ख्रिस्टमा जन्मेकाहरू। हालेलुया। अनि हामी पनि अब्राहमको के हौँ? सन्तान हौँ। किनभने अब्राहम विश्वासको के हो? पिता हो। Abraham is father of faith. यस कारणले गर्दा हाम्रो विश्वासको पिता पनि के हो? अब्राहम हो। म यहाँ किन भन्दैछु भने परमेश्वरले तपाईँको निम्ति पनि अब्राहमको जस्तै आशिष राख्नु भएको छ। तर याद गर्नुहोस्, धेरैपल्ट हामी एकदम आशिष मात्रै, मैले फेरि भन्दैछु नि, केही नगरिकन आशिष पाउन चाहन्छ, हुँदैन त्यसरी। यदि अब्राहमले परमेश्वरको आज्ञा मानेर त्याग नगरेको भए परमेश्वरले देखाउने देशमा नगएको भए, दुःख नपाएको भए सायद ती आशिषहरू अब्राहमको जीवन पुरा हुने थिएन। पहिला त म तँबाट एउटा ठुलो के बनाउँछु अरे, मसँग भन्नुहोस् त, ठुलो एउटा के बनाउँछु अरे? जाति बनाउँछु, तिमीलाई आशिष दिनेछु। अरूलाई आशिष दिनुभन्दा अगाडि पहिला तिमीलाई आशिष दिनुपर्छ। हालेलुया। हजुर, कसैलाई होइन प्रभु मलाई आशिष दिनुहोस्। प्रार्थना गरेर कसो गर्छौँ? अरूलाई नछुनुहोस् प्रभु, छुनुहोस् कि मलाई थाहा छैन, तर मलाई चाहिँ छुनुहोस्। अरूको प्रार्थना सुन्नुहोस् कि नसुन्नुहोस्, प्रभु मेरो प्रार्थना चाहिँ सुन्नुहोस्। अरूलाई निको पार्नुहोस् कि नपार्नुहोस्, मलाई चाहिँ निको पार्नुहोस्। सबभन्दा पहिला तपाईँले आफूलाई अगाडि राख्नुहुन्छ। यहाँ बाइबलले भन्छ म तँलाई के दिन्छु अरे? I will bless you. दोस्रो आशिष के रहेछ? म तँलाई के दिन्छु अरे? अनि कसलाई चाहिँ आज परमेश्वरको आशिष चाहिँदैन हो? याद गर्नुहोस्, जो परमेश्वरको जसकोमा परमेश्वरको आशिष हुँदैन त्यो व्यक्ति कहिले he will never succeed. परमेश्वरको आशिष अब्राहमलाई भन्नुभयो म तँलाई के दिन्छु? म तँलाई के दिन्छु अरे? आशिष दिन्छु। I will bless you. दोस्रो, तेस्रो के दिँदैछ? र तिम्रो नाम महान तुल्याउनेछु। पुरा भएको भएन? I will make your name great. तिम्रो नामलाई म कस्तो बनाउँछु अरे? महान। अनि आज अब्राहमको नाम के भयो? महान। अब त्यही आशिष त तपाईँको निम्ति पनि छ। हालेलुया। याद गर्नुहोस्, अब्राहमले दिएको आशिष मेरो प्रार्थना छ, मेरो इच्छा छ, प्रत्येक इसाईमा त्यो लागेको होस्। हालेलुया। तपाईँबाट परमेश्वरले एउटा ठुलो जाति बनाएको होस्। परमेश्वरले यो के भन्दैछ? दोस्रो के भन्यो? तिम्रो नाम के गर्नेछु अरे? म तिमीलाई म के दिनेछु? आशिष दिनेछु। नम्बर 2। नम्बर 3, म तिम्रो नामलाई के बनाउनेछु? महान बना। I will make your name great. जसले परमेश्वरलाई ठुलो बनाउँछ नि त्यसलाई कसैले पनि घटाउन सक्दैन। तपाईँलाई थाहा छ, बालाक त्यो अगमवक्तालाई, बालाक राजाले अब त्यो बिलाम अगमवक्तालाई यहुदीहरूको विरुद्धमा श्राप दिनको निम्ति बोलायो। श्राप दिनु जान्छ एउटा डाँडामा, त्यहाँबाट के श्राप होइन के निक्लिन्छ? आशिष। होइन होइन, यो ठाउँ गलत छ होला, अर्को ठाउँ लान्छ। अर्को ठाउँमा के हुन्छ? त्यहाँ पनि श्राप होइन तर के निस्किन्छ? आशिष। जहाँ जहाँ लग्यो त्यहाँ श्राप होइन आशिष। जसलाई परमेश्वरले आशिष दिएको छ नि त्यसलाई कसैले के गर्न सक्दैन। आमेन। तपाईँलाई परमेश्वरको आशिष चाहिएको छ। आमेन। प्रार्थना गर्नु, परमेश्वर मलाई आशिष चाहिएको छ। आमेन। परमेश्वरको अनुग्रहमा जिउन सिक्नुहोस् प्रियहरू। याद गर्नुहोस्, यो तपाईँको धन दौलत यहीँ जान्छ, तपाईँको जमिन जायदाद यहीँ जान्छ, तपाईँको बिल्डिङ यहीँ जान्छ, केही तपाईँसँग जाँदैन प्रियहरू। तर तपाईँले जुन नाम कमाउनु भएको छ नि त्यो नाम चाहिँ पृथ्वीमा रहन्छ। त्यो नाम चाहिँ महान बनाउँछु भनेको छ। I will make your name great. तपाईँको नामलाई तपाईँ मरेर गए तापनि आउँदो पुस्ताले, आउँदो पिँढीले, हजारौँ हजारौँ पुस्ताले पनि तपाईँलाई याद गरेको होस्। आमेन। त्यस्तो काम गरेर जानुहोस् न। के अरे? त्यस्तो काम गरेर जानुहोस्। अब्राहम मात्र होइन, प्रत्येकको निम्ति अब्राहमको आशिष। कोसिस गर्नुहोस्। तर याद गर्नुहोस्, हरेक कुरोको सिस्टम छ, तपाईँको आफ्नो सिस्टम चल्दैन। बाइबलले भन्छ, trust in the Lord with all your heart and lean not your own understanding. हितोपदेश 3:5 भन्छ, सम्पूर्ण मन से यहोवा पर भरोसा रखना, अपना समझ का सहारा नलेना। आफ्नो समझका सहारा नलिनुहोस्, तर सम्पूर्ण मनले परमेश्वरमा के गर्नुहोस् अरे? भरोसा गर्नुहोस्। आमेन। कतिवटा भने? नम्बर 1, म तँबाट एउटा ठुलो जाति बनाउनेछु। दोस्रो के भने? म तँलाई आशिष दिनेछु। तेस्रो, तेरो नाम नाम महान तुल्याउने छु अनि तिमी एउटा आशिष बन्नेछ। आमेन। You will be a blessing. ध्यानसँग सुन्नुहोस् है, यो कुरा हामी बुझेको हुँदैनौँ। तिमी के बनिछौ? अब्राहमलाई परमेश्वरले भन्नुभयो तिमी आशिष बनिनेछ। जब तपाईँले आशिष दिन थाल्नुहुन्छ नि अरूलाई, आशिष दिँदा आशिष दिँदा आशिष दिँदा तपाईँलाई आशिषको मूल बनाउनुहुन्छ परमेश्वरले। God will make you blessing. God will make you channel of blessing. परमेश्वरले तपाईँलाई आशिषको एउटा के बनाउनुहुन्छ थाहा छ? स्रोत बनाउनुहुन्छ। खोला कहाँबाट निस्किन्छ? खोला कहाँबाट निस्किन्छ? त्यो मुहानबाट निस्किन्छ, याद गर्नुहोस्। त्यसरी नै परमेश्वरले तपाईँलाई त्यो एउटा मुहान बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष बनाउन चाहनुहुन्छ। अनि तपाईँको आशिष चाहिँ अरूमा पुग्नुपर्छ भने, म तँलाई आशिष बनाउँछु भनेको चाहिँ त्यो आशिष त तेरो निम्ति मात्रै होइन, त्यो आशिष चाहिँ अरूमा पुग्नुपर्छ। हालेलुया। याद गर्नुहोस्, जब तपाईँले अरूलाई आशिष दिन थाल्नुहुन्छ नि, परमेश्वर तपाईँलाई आशिष बनाउनुहुन्छ। यसै कारणले गर्दा मानिसहरूलाई के भने आशिष दिन थाल्नुहोस्। के गर्नुहोस् अरे? आशिष। रोमीले त्यही भन्छ होइन, रोमी 12 अध्यायले के भन्छ त्यो होइन? आशिष देऊ, श्राप नदेऊ। कसैले यदि तर तेरो शत्रु भोकाएको छ भने के गर अरे?
खिलाओ।
खिलाऊ। यदि तेरो शत्रु तिर्खाएको छ भने त्यसलाई पानी पिलाऊ। याद गर्नुहोस्, आज कतिजना इसाईले त्यो गर्न चाहन्छ। हामी आशिष पाउन चाहन्छौँ, आशिषको लायक छौँ कि छैनौँ हामीलाई थाहा छैन। याद गर्नुहोस्, अब्राहमले नि ठुलो मूल्य चुकाएको छ। याद गर्नुहोस्, यदि हामी विश्वासमा छौँ भने आशिष पाउन चाहनुहुन्छ भने नि तपाईँले ठुलो मूल्य चुकाउनु, ठुलो त्याग गर्नुपर्छ तपाईँले। मैले त्याग भनेको सबै छोडेर, परिवार छोडेर तपाईँ पहाड चढेर कैलाश पर्वत जानु भनेको होइन मैले। तर धेरै धेरै तपाईँले you have to sacrifice many things. अब्राहमको एउटै लक्ष्य थियो, परमेश्वरले जुन बोलाहटमा बोलाएको थियो त्यो बोलाहटमा पुग्नको निम्ति। तपाईँ अनि हामी के गर्दैछौँ आज? परमेश्वरको बोलाहट छ कि छैन हामीलाई थाहा छैन। परमेश्वर हामीसँग बोल्दैछ कि बोल्दै थाहा छैन। परमेश्वरको आशिष मेरो निम्ति राखेको छ कि छैन, के आशिष राखेको छ हामीलाई थाहा नै छैन। अनि हामीले केही पनि गर्न सकेका छैनौँ। त्यहाँ हामीले मार खान सक्दैनौँ। तपाईँको जीवनको एउटा लक्ष्य छ, यो सो स्पेसल। प्रत्येकको जीवन धेरै मूल्यवान छ प्रियहरू। प्रत्येकलाई प्रभुले प्रयोग गर्न चाहनुहुन्छ, यीशुले प्रत्येकलाई प्रयोग गर्न चाहनुहुन्छ। यसै कारणले म तँलाई के गर्छु अरे? आशिष तुल्याउने छु, बनाउने छु। अनि जसले तिमीलाई आशीर्वाद दिनेछ म त्यसलाई के दिन्छु अरे? आशिष दिनेछु। One who blesses you, I will bless him. जसले तँलाई आशिष दिन्छ म त्यसलाई के दिन्छु अरे? आशिष। ध्यानसँग सुन्नुहोस्, जसले पास्टर मनोजलाई आशिष दिन्छ, परमेश्वरले कसलाई दिन्छ? आशिष दिन्छ। हजुर, जसले तँलाई आशिष दिन्छ म कसलाई? त्यसलाई आशिष दिन्छु। मैले यदि उहाँलाई आशिष दिएँ भने परमेश्वरले मलाई आशिष दिन्छ। हालेलुया। तपाईँले अरूलाई आशिष दिनुहुन्छ? के तपाईँको जीवनमा आशिष बगेको छ? के तपाईँले अरूको निम्ति भलाइ सोच्नुहुन्छ? यदि तपाईँले यो फर्मुला हो, याद गर्नुहोस्, यो सूत्र हो, रहस्य हो, यो लुकेको सत्य बताउँदैछु। यदि तपाईँले आजदेखि अरूलाई आशिष दिन थाल्नुभयो भने नि परमेश्वरले उसलाई होइन तर तपाईँलाई आशिष दिन्छ। यसै कारणले तपाईँलाई आशिष दिने अधिकार दिएको छ। आमेन। God has given you to speak out the blessings. आशिष बोल्नको निम्ति परमेश्वरले तपाईँलाई मुख दिनुभएको छ। परमेश्वरले तपाईँलाई शक्ति दिनुभएको छ। पवित्र आत्माको शक्ति दिनुभएको छ। यसै कारणले तपाईँको आशिष चाहिँ लाग्दो रहेछ त। जसले तँलाई आशिष दिन्छ म त्यसलाई के दिन्छु अरे? आशिष दिन्छु।
मलाई हिन्दी शब्द अझ जो तुझे भनेको छ, हिन्दीमा तिमी भन्दाखेरि अलिकति जसले तँलाई, मेरो नेपाली शब्द भन्नु, जसले तँलाई आशिष दिन्छ म तँलाई के दिन्छु अरे? आशिष दिन्छु। यसै कारणले आजदेखि तपाईँले के दिन थाल्नुहोस्? के दिन? आशिष दिन थाल्नुहोस्। यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ भने के गर्नुहोस्? कसलाई आशिष? अरूलाई। यदि तपाईँले आशिष पाउन चाहनुहुन्छ भने हजुर परमेश्वरबाट आशिष नखोज्नुहोस्, तपाईँले आशिष दिन थाल्नुहोस्। यदि तपाईँले अरूलाई आशिष दिन थाल्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिन्छ। अनि जसले तँलाई श्राप छ म त्यसलाई के गर्छु अरे? श्राप दिन्छु। कसैले पनि अब्राहमलाई श्राप दिन्छ भने परमेश्वरले त्यो व्यक्तिलाई के दिन्छ अरे? श्राप दिन्छ। तपाईँ परमेश्वरको सन्तान भएर तपाईँले आशिष दिने कि श्राप दिने? परमेश्वर किन चुन्नुभयो तपाईँलाई? तपाईँले आजदेखि speak the blessings upon others life. अरूको जीवनमा तपाईँले के बोल्नुहोस्? आशिष बोल्न थाल्नुहोस्। तपाईँले आशिष दिनुभयो भने तपाईँले आशिष पाउनुहुन्छ। तपाईँले श्राप दिनुहोस्, हजुर मरे। हामी पहिला भन्थ्यौँ आम्मा आम्मा, हामी कहाँ कहाँबाट सुनेको थाहा छैन, हामी दाजु बहिनी दिदीमा सानो सानो भने भोलि बिहान तर हरियो बाँसमा कहाँबाट सिकेको? हेर्नुहोस् त, तपाईँले के दिनुहुँदैछ? What you speaking? अरूको जीवन तपाईँले के बोल्नु हुँदैछ? अरूको जीवन तपाईँले के बोल्नु हुँदैछ? श्राप बोल्नु हुँदैछ कि तपाईँले आशिष दिनुहुँदैछ कि अरूको भलाको कामना गर्नुहुँदैछ कि त्यसलाई के अरे दुर्दशाको कामना गर्नुहुँदैछ? तपाईँले राम्रो प्रार्थना गर्नुहुँदैछ कि कुन प्रार्थना? गलत प्रार्थना पनि हुन्छ। धेरैजना गलत प्रार्थना पनि गर्छ। याद गर्नु, होसियार रहनुहोस्। तपाईँले आजदेखि आशिष दिन थाल्नुहोस्। Hallelujah. Oh sister, God bless you. Phone गर्दा पनि ब्लेस you भन्नुहोस्, हात मिलाउँदा पनि ब्लेस you भन्नुहोस्। आमेन, हालेलुया। उसलाई त आशिष त छँदैछ, किन तपाईँले आशिष दिनुहुँदैछ नि त? किन तपाईँ अब्राहमको सन्तान हो नि त। जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिन्छु, परमेश्वरले भन्नुहुन्छ। अनि जसले तँलाई श्राप दिन्छ म तँलाई के दिन्छु अरे? श्राप दिन्छु। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। तिमीद्वारा चाहिँ पृथ्वीको सारा कुलले के पाउँछ अरे? आशिष पाउँछ। यसै कारण यीशुले भन्नुभयो, के भन्नुभयो? हजुर, यहाँ म गाउँको सोच्छु ल। ओके, नेपालमा कुन चाहिँ गाउँको? हजुर, गोर्खा गाउँको। यीशुले भन्नुभयो तिमी, हजुर के भन्नुभयो? तिमी गोर्खाको ज्योति हो भन्नुभयो। हजुर, तिमी गोर्खाको नुन भन्नुभयो। के भन्नुभयो? You are the light of this world. तिमी यस जगतका के हो? ज्योति हो। अनि पृथ्वीको के अरे? नुन हो। तपाईँको स्कोप अनि परमेश्वरको प्रभुको स्कोप धेरै हुन्छ। तपाईँको दर्शन अनि उहाँको दर्शन। हामी सानो, परमेश्वरले सानो ठाउँमा भन्नु भएन। हजुर, सानो ठाउँमा तपाईँले के भन्नुभयो? हेलो, सानो ठाउँमा तपाईँलाई जिउन आएन भने बाहिर कसरी जिउने? हेलो, तपाईँ गाउँमै ठिक छैन, तपाईँ हैदराबादमै ठिक छैन भने बाहिर कसरी प्रभुले चलाउँछ? मलाई बताउनुहोस् त। तपाईँ गाउँमा नै तपाईँलाई चिन्दैन, बाहिर कसरी चिन्ने? यहाँ त भनेको छ त, तर म पृथ्वीको जग, के तिमी जगतको ज्योति हो, तिमी पृथ्वीको नुन हो भनेको छ। यसै कारणले गर्दा याद गर्नुहोस्, God want to bless you. Hallelujah. अब्राहमलाई जसरी चम्कायो नि परमेश्वरले त्यसरी नै प्रत्येक इसाईलाई चम्काउन चाहनुहुन्छ। You have to wait for the day. त्यो समय तपाईँले पर्खिनुपर्छ, तपाईँले डेडिकेट गर्नुपर्छ, समर्पण गर्नुपर्छ, त्याग गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। एउटै दर्शन, त्यो दर्शनलाई चाहिँ अब्राहमले कहिले पनि बिर्सेको थिएन।
परमेश्वरले बोलेको त्यो वायदाहरू उसले कहिले पनि, प्रतिज्ञाहरू कहिले पनि बिर्सेको थिएन। आज तपाईँ अनि हामी कस्तो छौँ? हालेलुया। अब्राहमलाई यहाँ सातवटा आशिषहरू परमेश्वरले दिएको छ, त्यो पुरा भएको छ उसको जीवनमा। अनि त्यो आशिष आज हामीमा भयो। हालेलुया, आमेन। अब्राहम नभएको भए इसहाक कहाँबाट आउँथ्यो? अब तपाईँले भन्नुहुन्छ अरे, यसले त पुरानो नियममा त बोल्दैछ। मलाई भन्नु न, अब्राहम नभएको भए इसहाक कहाँबाट आउँथ्यो? इसहाक नभएको भए याकुब कहाँबाट आउँथ्यो? याकुब नभएको 12 गोत्र कहाँबाट आउँथ्यो? 12 गोत्र नभएको भए यीशु कहाँबाट आउँथ्यो? यीशुलाई हामीले विश्वास नगरेको भए आज हामी को हुने थियो? हाम्रो आइडेन्टिटी के हुने थियो? हामी याद गर्नु, यसै कारणले गर्दा याद गर्नुहोस्, हामी अब्राहममा के भएको छ? हामी सारा कुलले, प्रत्येक परिवारले आशिष पाएको छ। म आशिषित भएको छु। हालेलुया। किनभने अब्राहमसँग परमेश्वरले बाचा बाँध्नुभयो। God made a covenant with Abraham. परमेश्वरले प्रत्येक इसाईसँग प्रतिज्ञा बाँध्न चाहनु, बाचा बाँध्न चाहनुहुन्छ। यसै कारण यो कुरा तपाईँले कहिले पनि बिर्सिनुहुन्न। अनि आज अब्राहमको आशिष चाहिँ तपाईँको जीवनमा लागेको होस्, तपाईँको मण्डलीमा, किनकि आज धेरै मण्डलीहरू छन्, प्रत्येकको मण्डलीमा भएको होस्। हालेलुया। त्यसको लागि प्रियहरू, परमेश्वरले भनेको जस्तै जिउनुपर्छ। तपाईँको सोचले के भन्छ, तपाईँको पोलिटिक्सले के भन्छ, तपाईँको ज्ञानले के भन्छ, तपाईँको संस्कारले के भन्छ, तपाईँको सोचाइले के भन्छ, तपाईँको आदतले के भन्छ, त्यो होइन। You have to be according to the word of God. परमेश्वरको वचन अनुसार हुनुपर्छ। त्यहाँबाट हेर्नुहोस्, आशिषको खोला बग्नेछ। हालेलुया, आमेन। तपाईँ परमेश्वरले आशिष बनाउन सक्छ। I will make you blessing. यति आशिष दिनुहोस्, यति आशिष दिनुहोस् नि, परमेश्वर तपाईँलाई आशिष बनाएको होस्। आजदेखि त्यो अब्राहमको आशिष तपाईँ प्रत्येकको जीवनमा भएको होस्। हालेलुया। तपाईँको नानीहरूको जीवनमा भएको होस्। अनि आज विशेष गोपालले स्पेसल प्रार्थना राखेको छ। आज गोपाल थापा परिवारलाई, छोरीहरूलाई याद गर्नुहोस्। धेरैपल्ट हामी त्यो गहिराइमा जाँदैनौँ। याद गर्नुहोस्, याद गर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति, अब्राहमको निम्ति मात्र होइन, मेरो निम्ति मात्र होइन, पास्टरको निम्ति मात्र होइन, प्रत्येक इसाईको निम्ति परमेश्वरले प्रतिज्ञा राखेको छ, त्यही आशिष राखेको छ। But you have to follow. तपाईँले त्यसलाई के गर्नुहुन्छ? पालन गर्नुपर्छ। हालेलुया। र प्रभुले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका होस्। God bless you. Thank you so much. हुन्छ।